29 दिनको लामो आन्दोलनपछि, सडक आन्दोलनपछि विभिन्न माग मुद्दा राखेर यति बेला 9 बुँदा सहमति सहित यहाँहरूले आन्दोलनलाई स्थगित गर्नुभएको छ। र विशेष गरी स्थगित पछि चाहिँ 9 बुँदामा चाहिँ केही शिक्षकहरू होइन, सरकारवालाहरू, शिक्षकहरूले 29 दिन आन्दोलन गरेर उपलब्धि यति 9 बुँदा हो भन्ने खालको यहाँहरूलाई प्रश्न प्रतिप्रश्नहरू पनि गरिराख्नु भएको छ। यसलाई यहाँले कसरी प्रष्टीकरण दिन चाहनुहुन्छ अथवा यो 9 बुँदालाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
पहिलो कुरा त यसपटक जे भएको छ त्यो सहमति होइन, काहीँ पनि द्विपक्षीय त्रिपक्षीय हस्ताक्षर भएको छैन। यसपालि के भयो भने नौ बुँदा भनेको हाम्रा मागहरू तीन, हाम्रा सहमतिहरू तीन प्रकृतिका थिए। एउटा मन्त्री स्तरीय निर्णयबाट सम्बोधन हुने खालका, मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुने खालका र शिक्षा ऐन तथा नियमावलीले बाट सम्बोधन हुनुपर्ने खालका। नौ बुँदा भनेको तीभित्र भएका सहमतिहरूमध्ये मन्त्री परिषदको निर्णयबाट कार्यान्वयन हुन सक्ने सहमतिले हामीले नौ बुँदामा संश्लेषण गरेर त्यो कार्यान्वयनमा आइसकेका छ। त्यो मन्त्री परिषदले पारित गरिसकेका हो त्यो। त्यसपछि अरू अब केही निर्णयहरू मन्त्री स्तरीय निर्णयहरू हुन बाँकी छन्, त्यसको पहल भइरहेका छ। 2-4 दिनमा ती निर्णयहरू पनि टुङ्गिन्छन्। जहाँसम्म ऐनको सवाल हो, ऐनलाई अहिलेको आन्दोलन भनेको त सहमति कार्यान्वयन गर्न ऐन ल्याउनका लागि भएको आन्दोलन हो, कुनै नयाँ माग मुद्दा तेर्स्याएर भएको आन्दोलन होइन। त्यसैले ऐन जारी हुने सवालमा हामीले प्रतिनिधि सभाबाट विधेयक पारित हुने दिनलाई हामीले तोकाएका छौँ। असारको 15 गते छ। म अथवा नेपाल शिक्षक महासङ्घले चाहिँ संसदीय प्रक्रियामा रहेका समितिका सभापति र सत्तारूढ पार्टीका संसदीय दलका प्रमुख सचेतकहरूलाई हस्ताक्षर गरेर जुन ऐन जारी गर्ने प्रतिनिधि सभाबाट विधेयक पारित गर्ने मिति तोकाएका छौँ, सबभन्दा ठुलो उपलब्धि चाहिँ त्यो हो भन्ने हाम्रो बुझाइ छ। यी जुन नौ बुँदा छ, यी नौ बुँदा चाहिँ विगतमा भएका सहमतिहरू सरकारले कार्यान्वयनमा ल्याएको हो।
यहाँले ऐन आउने एउटा मिति तोकाएका छौँ भन्दै गर्दाखेरि जुन खालको प्रमुख सचेतक र संसदीय समितिका सभापतिले हस्ताक्षर गरेको एउटा पत्र अथवा नोटिस बाहिर आयो, तर त्यसमा त यहाँहरूसँग गरिएका विगतमा गरिएका सहमति सहितको शिक्षा ऐन 15 गते जारी गर्छौँ भनेर त खुलाएको छैन।
होइन,
उहाँहरूले त्यो भित्र पनि हामीले 15 गतेभित्र ल्याउने प्रयास गरिनेछ भन्ने खालको मात्रै खुलाउनु भएको छ। भनेपछि यसलाई चाहिँ यहाँहरूले आन्दोलनको सफल एउटा रूप हो भन्ने खालको रूपमा लिनु भएको छ कि यो एउटा कमसेकम एउटा प्रक्रियामा त गयो, अब ऐन आउँछ भन्ने हिसाबले यहाँहरूले सोचिराख्नु भएको छ?
त्यहाँ के लेखिएको छ भने विगतमा नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार बीच भएका सहमतिलाई ध्यानमा राख्दै भन्ने कुरा छ। सहमतिलाई त्यसले चिनेको छ, ध्यानमा राख्दै 2082 असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गराउने भन्ने कुरा उल्लेख छ। त्यसैले त्यो ऐन एउटा बाटोमा गयो। त्यति मात्र होइन, यो आन्दोलन सुरु भइसकेपछि समितिभित्र उपसमिति गठन गर्यो। उपसमितिले द्रुत गतिमा काम गरिरहेका छ। हिजोसम्म प्राप्त जानकारी अनुसार 13वटा बुँदामा मात्रै सहमति हुन आवश्यक छ, सहमति हुन बाँकी छ। अरू बुँदाहरूमा सहमति भइसकेका छ। त्यसैले यो काम प्रगतिमा छ। 21 गतेभित्र उहाँहरूले समितिमा बुझाउँदै हुनुहुन्छ प्रतिवेदनसहित। त्यसपछि समितिले छलफल गरेर केही समयमा प्रतिवेदन प्रतिनिधि सभामा बुझाउँछ। प्रतिनिधि सभाले पास गरेपछि राष्ट्रिय सभामा जान्छ र अनि प्रमाणीकरणमा जान्छ। त्यसैले यसले बाटो समातिसक्यो, अब यो अगाडि बढ्छ।
मैले सरसँग यही विषयमा अझै बुझ्न खोजेको, जसरी यहाँहरूले आन्दोलन गर्दाखेरि ऐन आउने एउटा विश्वासिलो आधार नभई हामीले आन्दोलन छोड्दैनौँ भनेर यहाँहरूले जुन खालको राज्यसँग एउटा माग गर्नुभएको थियो, त्यस्तै गरी अघि पनि सरले भन्नुभयो सहमतिलाई ध्यानमा राख्दै भन्ने एउटा शब्द आयो र दोस्रो भनेको शिक्षा ऐन ल्याउन प्रयास गरिनेछ भन्ने खालको जुन शब्द आयो, यसमा चाहिँ आम शिक्षकहरूलाई यो के हो त, आउँछ कि आउँदैन भन्ने खालको छ, तर आउँछ भन्ने विश्वासिलो आधार चाहिँ यहाँसँग के छ भन्नु खोजेको मैले खास।
होइन, प्रयास गरिनेछ भन्ने छैन। शिक्षा विद्यालय शिक्षा विधेयकलाई प्रतिनिधि सभाबाट पारित गर्न हामी प्रतिबद्ध छौँ भन्ने शब्दावली लेखेको छ। त्यसैले यो पारित भएर जानुको कुनै विकल्पै छैन र सँगै हामीद्वारा जारी विज्ञप्तिमा त्यो कुराप्रति हामी विश्वस्त छौँ, तर यसमा अन्यथा भए त्योभन्दा ठुलो आन्दोलन गर्छौँ भनेर हामीले चेतावनी पनि दिएका छौँ। त्यो कुरा पनि प्रश्न पारिसकेका छौँ। अहिले यो आन्दोलनले राज्यमाथि यति दबाब सिर्जना गर्यो कि अब त्यो बेलामा नल्याउने दुस्साहस उहाँहरूबाट हुन्छ भन्ने म ठान्दिनँ।
विद्यालय कर्मचारी परिषदहरूले हाम्रा माग मुद्दामा महासङ्घले चाहिँ व्यवस्था गर्यो अथवा हामीलाई छोड्यो भन्ने खालको जुन यहाँहरूसँग अर्को उहाँहरूले आरोप लगाइराख्नु भएको छ अथवा उहाँहरूले आफै पनि एउटा आन्दोलन गर्ने भनेर लागिराख्नु भएको छ, एउटा प्रश्न यहाँलाई। र दोस्रो प्रश्न, आन्दोलनबाट फर्किएका शिक्षकहरूलाई स्थानीय तहहरूले पनि अलिकति हेयको दृष्टिकोणबाट हेर्ने अथवा हेप्ने अथवा त्यो कुराहरूलाई चाहिँ अब महासङ्घले चाहिँ कसरी लिएर जान्छ र त्यस्ता खालका शिक्षकहरूका विषयमा महासङ्घ कसरी बोल्छ?
होइन, कतिपय ठाउँमा स्थानीय तहले शिक्षकमाथि आन्दोलनमा आएका आन्दोलनकारी शिक्षकमा कर्मचारीमाथि वक्र दृष्टि राखेको, अन्याय गर्न खोजेका सूचनाहरू हामीलाई पनि आएका छन्। तर अस्ति वार्ताकै क्रममा मन्त्रालयसँग कुरा भएको छ, त्यहाँ कुनैलाई अनावश्यक सरुवा खोसुवा गरेका छन् भने त्यसलाई यथावत राख्न हामी यहाँबाट निर्देशन दिन्छौँ, त्यो प्रबन्ध गरौँला भन्ने कुरा भएको छ। म आम साथीलाई चाँडै नै त्यो खालको पत्र आउँछ भन्ने कुरामा पनि पर्खन मैले हार्दिक अनुरोध गरेँ। जहाँसम्म विद्यालय कर्मचारीको असन्तुष्टिको छ, हामीले उहाँहरूलाई कार्यालय सहायकको लागि खरदार सरह र कार्यालय सहयोगीको लागि श्रेणीविहीन कर्मचारी सरह सुविधा दिलाउन अथक प्रयास गरेका हौँ, तर आर्थिक अप्ठ्यारोको कारणले यो सम्बोधन गर्न सकिँदैन भनेर सरकारको पक्षबाट त्यो कुरामा कहिल्यै सहमत हुनु भएन र अहिले उहाँहरूलाई तोकिए बमोजिम भनेर हामीले लेखेका छौँ, त्यो लेखाएका छौँ। तोकिए बमोजिम भनेको कम्तीमा पनि उहाँले श्रमिकका लागि तोकिएको 17,300 पाउने हो र अब ऐन जारी हुने प्रक्रियामा छ। ऐन जारी भएपछि उहाँहरूको पद तोकिन्छ, पद तोकिएपछि त पद अनुसारको तलब प्राप्त भइहाल्छ। खालि एकाध महिनाको ढिलो चाँडोको कुरा मात्रै हो। त्यसैले उत्तेजित नहुन म उहाँहरूलाई हार्दिक आग्रह गर्दछु। नेपाल शिक्षक महासङ्घ त्यो विषयमा उहाँहरूको मागलाई सम्बोधन गर्न, पक्षीकरण गर्न तयार छ। हामी गरी पनि रहेका छौँ। तर अब उहाँहरू आन्दोलनमा जानुभएको छ, आन्दोलनका कार्यक्रम पनि घोषणा भइरहेका छन्। महासङ्घको अध्यक्षको हैसियतले मेरो भनाइ के छ भने कुनै पनि आबद्ध सम्बद्ध संस्थाको निजी निर्णयमा महासङ्घले हस्तक्षेप गर्न सक्दैन र कुनै पनि एउटा संस्थाले गरेको निर्णय महासङ्घलाई मान्य पनि हुँदैन। त्यसैले आन्दोलनको निर्णय उहाँहरूले आफूले गर्नुभएको, त्यसमा हाम्रो कुनै हस्तक्षेप छैन। तर त्यसलाई पार लाउने र अघि लाने काम पनि दायित्व पनि उहाँहरूको हो। कतिपय साथीहरूले मलाई सोध्नु भएको छ, अब त्यो आन्दोलनमा महासङ्घ जान्छ कि जाँदैन भने जाँदैन। एउटा संस्थाले गरेको निर्णयलाई पछ्याउने सुविधा महासङ्घलाई छैन। अनि त्यो जस्तो उहाँहरूको तलबको मानका लागि हामी लडिरहेकै छौँ, लड्छौँ पनि, त्यो हाम्रो कर्तव्य पनि हो। तर अहिले जुन ढङ्गले अमर्यादित अभिव्यक्तिहरू आएका छन् सामाजिक सञ्जालमा र सञ्चार माध्यममा, त्यसले हामीलाई दुखित तुल्याएको छ। त्यस्ता खालका अभिव्यक्ति राख्ने सुविधा मलाई छैन, म त्यस्तो सोचको मान्छे पनि होइन। तर सबैले हामी शिक्षा क्षेत्रका मान्छेले सबैले मर्यादित अभिव्यक्ति राख्यौँ भने शिक्षक कर्मचारीको पनि मर्यादा हुन्छ र यो क्षेत्रको पनि मर्यादा हुन्छ। त्यतातिर सचेत भइदिन म हार्दिक आग्रह गर्दछु। र स्वयं कर्मचारीको अध्यक्ष वार्ता प्रक्रियामा सामेल हुनुहुन्छ अनि वार्ताबाट आफूले सोचेको कुरा आएन भनेर कुनै पदाधिकारी विशेषलाई मात्रै दोष दिनु उचित हुँदैन। वार्ता प्रक्रियामा त्यही संस्थाको अध्यक्ष भएपछि त्यसको हिस्सा त त्यता पनि त फर्किन्छ भन्ने मलाई लाग्दछ। यो कुरामा विचार गरिदिन पनि म सबै कर्मचारी साथीहरूलाई आग्रह गर्दछु। हामी लडौँ, ऐन आउँदैछ, ऐनमा तपाईँहरूको पद तोक्छौँ, पद तोकिएपछि तलब पनि आइहाल्छ।
अब ऐन आउँदैछ भनिराख्दाखेरि अब यो बिचमा यहाँहरूले आन्दोलन पनि स्थगित गरिराख्नु भएको छ, ऐन पनि आउँदैछ अथवा आउँछ आउँदैन त्यसलाई चाहिँ हेर्ने एउटा खालको प्रक्रियामै होला भनौँ,
असार 15 सम्म त हामी पर्खाइमै छौँ।
पर्खारमै हुन्छ। अब यो बिचमा चाहिँ यहाँहरूले के गर्नुहुन्छ?
अहिले हामी पक्षीकरणमा लागेका छौँ। आजै मात्रै पनि उपसमितिका माननीय सांसदहरूसँग हाम्रो भेटघाट भयो, कुराकानी भयो, हामीले हाम्रा कुराहरू राख्यौँ, त्यहाँ पनि छलफल भइरहेका छ। दुई चार दिनमा उपसमितिले प्रतिवेदन पठाउला, त्यो प्रतिवेदन पठाएपछि अवश्य सार्वजनिक हुन्छ, हामीले त्यो कुरा हेरिहाल्छौँ। केही कुरा छुटपुट भए समितिमा पनि हामी त्यो कुरामा लाग्छौँ, प्रतिनिधि सभामा पनि त्यो कुरा लाग्छौँ। त्यसैले भनिन्छ नि, अविश्वासको ओखती छैन, विश्वासको विकल्प छैन। एउटा विश्वास लिएर सचेत भएर अघि बढ्ने हो र पहिले नै हामी बोलिसकेका छौँ, राज्यले आफूले तोकेको कार्यसूचीभित्र, संसदले आफूले तोकेको कार्यसूचीभित्र काम गरेर भने आन्दोलनमा जान हामीलाई कसैले रोक्न सक्दैन।
मेरो अन्तिम प्रश्न, यहाँहरूकै एउटा स्लोगान थियो कि जितिन्छ कि बितिन्छ भनेर आन्दोलनमा एउटा खालको शिक्षकहरूको एउटा नारासहित यहाँहरू सडकमा आउनु भएको थियो। अन्तिममा यहाँहरूले जित्नुभयो अथवा बित्नुभयो अथवा यो आन्दोलनकै विषयमा कुरा गर्दाखेरि हार जित त एउटा कुरा होला, सफल हुनुभयो कि असफल हुनुभयो?
हामी त सफल भएका छौँ। एउटा कुरा, जुन गति ठप्प रोकिया थियो विधेयकमाथिको छलफलको, त्यसलाई हामीले द्रुत गतिमा भएर उपसमितिमा लगभग सकिने अवस्थामा छ, अब समितिमा जाँदैछ। असार 15 गतेसम्म त प्रतिनिधि सभाले पारित गर्ने भनेर तोक्न हामीले बाध्य पार्यौँ नि राज्यलाई। राज्य त नसुनिकन यी शिक्षकहरू थाक्छन्, गल्छन्, आफै फर्किन्छन् भन्ने सोचाइमा थियो, तर त्यो सोचाइ भङ्ग गरायौँ। राज्यले हामीसँग संवाद गरेर निकास निकाल्न बाध्य भयो, निर्णय गर्न बाध्य भयो। त्यसैले यसलाई हामीले ठुलो सफलताको रूपमा ल्याएछौँ र हाम्रो मुख्य सफलता त्यो दिन हामी हर्ष बढाइ गर्छौँ जुन दिन हाम्रो हातमा ऐन पर्छ। तर त्यो ऐन पर्ने बाटो त अहिले हामीले खोल्यौँ नि त, यसलाई अत्यन्त ठुलो सफलता मान्नुपर्छ।